हिजोको सरकारको दम्बका कारणले गोली चलेको र जलेको विषयलाई सामान्य मान्नुहोस्, मान्छे मरेको कुरालाई चाहिँ बच्चा मरेको कुरालाई चाहिँ त्यसलाई चाहिँ केही पनि होइन भनेर ठान्नुहोस्, त्यो चाहिँ बुद्धिमानी हो।
होइन, त्यो त्यो यस यस्तो त्यस्तो कुतर्क यस्तो सुन्नु न, सुन्नु न, यता यता सुन्नु,
होइन भने त सुन्नुहोस्, जब मान्छे मर्छ भने त्यहाँ सिंहदरबार जलोस्, मान्छे अर्को जल्यो भने पनि के मतलब हो त भने?
यस्तो के कुतर्कले नजित्नुहोस् न सर। 23 गते कर्फ्यू लागिसके पछाडि सेनाको पनि भूमिका हुन्छ कि त्यहाँ गएर स्थितिलाई सामान्यकरण गर्ने। जस्तो चैत्रको 15 गते दुईजना मरिसके पछाडि सेना त पुग्यो हो नि त, यो फ्याक्ट त हो नि त, कि फ्याक्टै होइन भने मलाई होइन भनिदिनुहोस्।
चैत 15 गते सुन्नुहोस् न, चैत 15 गते जो स्थिति नियन्त्रण गर्नको लागि कर्फ्यू जारी भइसकेपछि सेनाको गाडी गएर बसेपछि कर्फ्यूमा कोही आउँदैन, सकियो। नेपाली नागरिक सबैलाई बासको व्यवस्था र गाँसको व्यवस्थाको सरकारले जिम्मा लिनुपर्छ, उसलाई काम गर्ने बाध्यकारी नीति अवलम्बन गर्नुपर्छ। उसले रोजगारी पनि पाउने भयो र बस्ने बास पनि पाउने भयो। यो सरकारले त्यो दुइटै जिम्मेवारी लिनुपर्छ। त्यस कारणले अहिले कसलाई कहाँ सक्छ सक्दैन होइन कि, सबैभन्दा पहिला जो विपदमा पर्न लागेकाहरूलाई न्याय दिँदैछ नि सरकारले, ती भनेका खोला किनारमा वर्षौँदेखि त्यो दुर्गन्धित सहेर त्यो अन्याय सहेर बसिरहेकालाई स्थानान्तरण गरेर बास बनाउँदैछ, बास दिँदैछ। त्यसपछि देशैभरि त्यस्ता अन्यायमा परेका र विपदमा पर्ने अवस्थाकालाई पहिलो प्राथमिकतामा राख्दै सबै सुकुम्बासीलाई बासको व्यवस्था गर्नुपर्छ सरकारले। पक्कै पनि त्यो सरकारको जिम्मेवारीभित्र पनि पर्छ। अर्को, जो त्यहाँ गएर बास त पायो अब घाँस पाउँदैन भन्नेमा छ कि डर, रोजगारीको सिर्जना गरिदियो भने घाँस पाएन,
गरिदियो भने त पायो, तर
गर्नु पुस्तौँदेखि बसेको केही पनि छैन उनीहरूको त, त्यो झन् छ नि लेखाजोखै छैन। कसैको त हुन्छ नि मोही तलसिंह सुकुम्बासी भनेर नाम टिपिएको हरेको, कसैको केही पनि नटिपिएको पनि छ, त्यस्ता पनि छन्, खोज्नुपर्छ। पुस्तौँदेखि बसे केही पनि छैन,
घर पनि बनाएको छ। मलाई त बिचरा एक
घर छ, बसोबास त्यहीँ छ, पुस्तौँ त्यहीँ बितिसक्यो कि केही पनि छैन।
त्यही त चुपचाप घन्टी छाप भने अब तिमीहरू सब कुम्लो कस टाप कस होइन।
होइन, मलाई लाग्छ कि
अनि तिनीहरू अब कहाँ हुन्छ? यहाँको सुकुम्बासी हटायो भने नि सर, ती अब तमाम 10 देखि 15 लाख ती ऐलानी जग्गामा बसेकाहरूको सबलाई हटाउनुपर्छ नि,
हजुर होइन, देशैभरिको सुन्नुहोस् न, मलाई चाहिँ म अझै
तिनीहरूलाई हटाउनु त पर्छ नि। जस्तो यसकै घरमा हान्नु पऱ्यो सबभन्दा पहिला त यही सांसदको घरमा
पक्कै यो सांसद भनेर यो मन्त्री भनेर छोड्नुपर्छ भन्ने होइन।
ऐलानी जग्गा बसेको रहेछ।
मलाई के लाग्छ भने कसैको पनि छोड्नु हुँदैन के। सुकुम्बासीको नाममा बसेका हुकुमबासीलाई त विस्थापितै गर्नुपर्छ, उनीहरूलाई त घरै फर्काउनुपर्छ। जो सुकुम्बासी छन् ती सुकुम्बासीलाई पनि त्यहाँबाट स्थानान्तरण गर्नुपर्छ, सुरक्षित ठाउँमा राख्नुपर्छ।
स्थानान्तरण होइन। माधव पराजुली सर हाम्रो साथमा हुनुहुन्छ। माधव सर, यसलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ माधव सर?
हजुर
अब सुकुम्बासी समस्या समाधान गर्ने क्रममा थप केही नदी किनारहरूमा चाहिँ अब भोलिबाट डोजर हान्ने भनेका छन् होइन।
हजुर हजुर,
सुकुम्बासीहरूको त्राइमाम छन्, आज पोका पुन्तरा गाँस्न थालिसकेका छन्। तपाईँले स्ट्याटस लेख्नु भएको थियो के अरे चाबेल कपन एरियातिर पनि आउनु पऱ्यो भनेर होइन?
त्यहाँ पालो कहिले भनेर सोधेको थिएँ मैले। पक्कै पनि मैले सोधेको चाहिँ यो अर्थमा हो, देशैभरिका जो सुकुम्बासीका नाममा भएको हुकुमबासी तन्त्र भनेर चाहिँ जुन आइरहेको छ नि, वास्तविक सुकुम्बासीलाई न्याय दिनको लागि पनि अहिले देशैभरिबाट यो चलेको बेलामा यो अभियानलाई सार्थकताका साथ सुकुम्बासी, वास्तविक सुकुम्बासीले न्याय पाउनुपर्छ भन्ने उद्देश्यका साथ यो चाहिँ पटक पटक मैले चाहिँ सानो दुई शब्द लेख्ने गरेको छु। कोही नछुटुन्, कोही अन्यायमा पनि नपरुन्।
अनि सुकुम्बासीहरूलाई कहाँ लगेर राखेको छ सर? सुकुम्बासीहरूको फोटो भिडियो नि खिच्नु दिँदैनन् रे भनिरहेछन्।
अहिले यस्तो हो
हुन त फोटो भिडियो खिच्नु चाहिँ आफैमा गलत जस्तो लाग्छ मलाई होइन, तर पनि अवस्था कस्तो छ भनेर जानकारी चाहिँ अपडेट गराइरहनु पर्छ जस्तो लाग्छ।
हजुर अहिले तपाईँले
त्यहाँ अलिकति बारेर यस्तो त्यो के त्यो तन्ना जस्तो चिजले त्यो केले बारेर चाहिँ
हजुर हजुर
माथि टहरा मात्रै छ, वरिपरि सबै बारेर चिसै भुइँ सिँढीमा पो रात बिताइरहेको भन्ने एउटा भिडियो आइरहेको छ कि सामाजिक सञ्जालमा। के हो त्यसको वास्तविकता भनेर?
यस्तो पक्कै पनि भिडियो आउनु, कसैले चाहिँ सामाजिक सञ्जाल दुरुपयोग गर्नु त्यो चाहिँ गलत होला। जहाँसम्म लाग्छ सुकुम्बासी बस्ती स्थानान्तरण गर्ने क्रममा केही अन्यायमा परे होलान्, केहीलाई चाहिँ क्षति पुग्न गयो होला, त्यो सरकारले पक्कै पनि अब न्यायोचित निर्णय गर्दै ती पीडितहरूलाई न्याय दिन्छ भन्नेमा हामी आशावादी हुनुपर्छ। अर्को चाहिँ जो बनिसकेको भवन अलपत्र थियो त्यसलाई व्यवस्थित गरेर त्यहाँ चाहिँ बस्ती बसाल्ने र त्यहाँ लैजाने कुरो त एउटा छँदैछ। त्योभन्दा बढी भएका जो 900,000 चान्चुन पुगिसकेको र छानबिन गर्न बाँकी रहेको भनिएको छ, ती साँच्चै 900,000 मात्रै हो या अझ बढ्ने हो? ती सबैलाई व्यवस्थित र व्यवस्थापन गर्ने क्रममा थोरै समस्या त आउला, केही दिन ढिलो त होला, तर जे बजारमा आए जस्तो अवस्था चाहिँ छैन भन्ने कुरो पाएको छु मैले केही जानकारी लिन खोज्दाखेरि। तपाईँले भने जस्तो मलाई पनि पक्कै जो सुकुम्बासी बसेको ठाउँ र सुकुम्बासीलाई अवव्यवस्थापन गर्ने ठाउँ दुइटै अनुगमन गर्न जान चाहिँ मन लागिरहेको छ। म समय मिलाएर जान्छु भन्ने लागिरहेको छ।
त्यही त एकचोटि यसो गएर तपाईँ त अब बोली पनि रहनुहुन्छ होइन, मिडियाकर्मीहरू साथमा पनि हुन्छन्, यसो गएर अनुगमन गरिदियो भने अलिकति बेटर हुन्छ, किनभने ती पनि मान्छे नै हुन्, ती पनि यही देशको नागरिक हुन् होइन।
हजुर, एकदमै एकदमै, हजुर,
तिनले दुःख पाउनु भनेको पनि हाम्रै दाजुभाइहरूले दुःख पाउनु बराबर हो।
एकदमै,
जे जस्तो छ सरकारले राम्रो गरेको छ भने सरकारकै गुणगान पनि हुन्छ होइन, उनीहरूले दुःख पाएका छन् भने उनीहरूको हकहितको लागि पनि हुन्छ।
हजुर हजुर,
त्यो चाहिँ गरिदिनु होला भन्न आह्वान गर्न चाहे सर।
एकदमै धन्यवाद। पक्कै पनि म भोलि फर्स्ट our चाहिँ दुवैपट्टि पुग्ने प्रयास गर्छु भन्ने मलाई लागेको छ।
अनि यो फेरि सरकारले केपी ओलीकै पथ पछ्यायो, डाकेको संसद चाहिँ फेरि तपाईँको फिर्ता बोला गरेर होइन अध्यादेश मार्फत चाहिँ देश चलाउन खोज्यो भन्ने आरोप लाग्यो नि त सर।
हजुर, जहाँ अध्यादेशको कुरो छ मलाई लाग्छ अहिले तत्कालै गरिहाल्नु पर्ने निर्णयलाई चाहिँ नि लिएर गएर जो संसदबाट नभएर माथिल्लो सदनबाट पास नभएर फेरि राष्ट्रपति कहाँ गएर अल्झिएर फेरि फर्केर आउनु भनेको चाहिँ यो लम्बेतम हुन्छ। त्यसलाई चाहिँ हुबहु कार्यान्वयन गर्नको लागि अध्यादेश तुरुन्त चाहियो भन्ने अवस्था चाहिँ होला जस्तो मलाई लाग्छ।
जस्तो यो अध्यादेश आएर चाहिँ नेपाली जनताले इन्स्ट्यान्टली डेलिभरी चाहिँ के के पाउँछन् त भन्ने प्रश्न जनताले गरेका छन्।
जस्तो अहिले जनताको माग सम्बोधन गर्नको लागि अध्यादेश यस कारणले आवश्यक छ।
त्यही त, जस्तो यो घन्टी पार्टीको अधिकांश सांसदहरूले हिजोको मिटिङ पछाडि रवि लामिछानेले पनि जनतालाई हामीले फास्ट डेलिभरी दिनको लागि सहकारी पीडितको पैसा चाहिँ छिट्टो फिर्ता गर्नको लागि भन्नुभयो होइन।
केही हजुर हजुर,
सहकारी सम्बन्धी के भन्छ यो जुन अध्यादेश छ त्यो त त्योसँग सम्बन्धित होला, अन्य चारवटा अध्यादेशको हकमा चाहिँ त्यसले जनतालाई प्रत्यक्ष सरोकार कसरी राख्छ भन्ने प्रश्न कि।
एउटा के अहिले साँच्चै जनतासँग पुग्ने हो नि, जो चाहिँ राजदूतहरू खुला प्रतिस्पर्धाबाट जाने भनेको नि तपाईँको छोरो या भाइ क्यापेबल छ भने जान सक्यो नि त।
त्यो त कहाँ अध्यादेशमा छ र त्यो?
एउटा हेर्नुहोस् न, त्यो एउटा छ। अर्को चाहिँ कृषि मललाई चाहिँ नि
त्यो त अध्यादेशमा, त्यो त मैले कहीँ देखिनँ अध्यादेशमा त्यो राजदूत छान्ने प्रक्रिया भन्ने त
त्यो प्रत्यक्ष नत्र त पाइँदैन थियो नि त अहिलेसम्म।
कस्तो प्रत्यक्ष पाइँदैन थियो भन्नाले?
हिजो चाहिँ सरकारकै कर्मचारीबाट मात्र थियो भने अहिले त प्रत्यक्ष कोही पनि क्यापेबल छ भने बाहिरबाट पनि जान सक्नलाई त अध्यादेश चाहिन्छ।
होइन, पहिला पनि बाहिरबाट अरूलाई बनाएको धेरै कुरा छ नि, पूर्व मन्त्री समेत चाहिँ तपाईँको
त्यो त ऊ थियो त, आफ्ना नातागोता पो थियो त
नै तपाईँले भने जस्तो बाहिरको मान्छेलाई लानको लागि कुनै अध्यादेश ल्याउनु पर्ने अवस्था छ जस्तो लाग्दैन मलाई।
होइन?
सरकारले सिफारिस
प्रतिस्पर्धाको लागि त चाहिएला त।
गरेको 6वटा अध्यादेशमा एउटा संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्ने अध्यादेश, अर्को सहकारी ऐन 2074लाई संशोधन गर्न बनेको अध्यादेश, अर्को विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश, अर्को केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश।
हजुर हजुर हजुर, दुईटा, हजुर,
यस अन्तर्गत 20वटा ऐन संशोधन हुनेछन् र सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था गर्न बनेको अध्यादेश, सार्वजनिक खरिदलाई समय सापेक्ष बनाउने उद्देश्यसहित सार्वजनिक खरिद ऐन 2063मा संशोधन गर्ने अध्यादेश। अनि यसमा त्यो राजदूत सम्बन्धी त अब कि भित्र छुट्टै भयो, अर्कै कुरा होला, पदाधिकारीमै पर्ला होइन।
त्यही पदाधिकारीमै पर्ला। हजुर, मैले हिजोको मन्त्री परिषदको निर्णयमा चाहिँ त्यो भेटेको थिएँ।
त्यो पनि जोडिएको भेटेको थिएँ।
तर त्यही हो, स्टेट क्याप्चरिङ गर्नको लागि चाहिँ अब यता कानुन बनाएर जाँदाखेरि तपाईँको भोलि अघि यहाँले भने जस्तै राष्ट्रिय सभामा चेक एन्ड ब्यालेन्स हुने भयो होइन।
तीन ठाउँमा
त जनपक्षीय कानुन हो भने त राष्ट्रिय सभाले पनि रोक्न सक्दैन। अब अरू त्यहाँ फेरि तपाईँको विचार हुने भयो, डिस्कस हुने भयो, डिस्कसन हुने भयो र प्रतिपक्षले पनि पेल्ने भयो, राष्ट्रपति समक्ष पनि केही बेर होल्ड हुने भयो होइन।
हजुर
तर यो जति अध्यादेशहरू ल्याइएको छ यसो हेर्दाखेरि त स्टेट क्याप्चरिङकै लागि ल्याएको जस्तो देखिन्छ नि त सर।
एउटा यसरी बुझौँ न हामीले, पक्कै पनि हजुर
संवैधानिक परिषदमा आफू अल्पमतमा छु भनेर जाने पछाडि हिजो जसरी केपी ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर 52 जनालाई नियुक्ति गरेका थिए, त्यही गर्न खोजेको भन्ने कुरा त आम जनमानसले बुझे नि त।
हजुर त्यसरी अब यस्तो हुन्छ, बुझ्ने र बुझाउने भन्दा पनि प्रत्यक्ष देश र जनतालाई न्याय हुने किसिमले चाहिँ अगाडि बढ्दैछ सरकार भनेर बुझ्ने प्रयास गरियो भने त्यहाँ सकारात्मक सन्देश जाला। होइन, हिजो त्यही गरेका थियो आज नै त्यही गर्यो भनेर बुझ्दै गर्ने हो भने, हिजो हुकुमवासीले राज गरे भनेर भन्दै गर्ने र चाहिँ 2076 को चाहिँ सर्वोच्चको फैसला नमान्नेहरूलाई आज कार्यान्वयन गराउँदाखेरि आरोप प्रत्यारोप लाए जस्तो मात्रै हुन्छ जस्तो मलाई लाग्छ। पक्कै पनि अहिले आउँदै गरेको अध्यादेश चाहिँ फास्ट्र्याकबाट जानको लागि मात्रै अध्यादेश ल्याइएको हो भन्ने लाग्छ।
के सुकुम्बासी बस्तीमा त बाबुराम भट्टराई पनि पुगेछ नि त हेर्नलाई। जो सुकुम्बासी बस्तीतिर पनि तपाईँको विपद मनोरञ्जन चलिरहेछ क्या है, कोही को जान्छन् कहिले को जान्छन्, जस मनोरञ्जन धेरै छ, त्यहाँबाट कन्टेन्ट पनि बनाइरहेछन् होइन।
यस्तो हो हजुर, कसैलाई त्यहाँबाट कन्टेन्ट बनाउनलाई फाइदा भयो, कसैलाई चाहिँ नि त्यहाँबाट चाहिँ भोलि फिल्मकै लागि चाहिँ नि अहिले सुटिङ गरिरहन पाइयो, ती आफ्नो ठाउँहरू है। पक्कै पनि भोट बैङ्कलाई अन्त्य गर्दै अगाडि बढ्न लागेको सरकारलाई चाहिँ नि कसैलाई फेरि ती सुकुम्बासीकै नाममा बसेका हुकुमवासीहरूलाई क्यास गर्नको लागि पनि रोइलो गर्न सजिलो भएको छ।
सुकुम्बासी त्यो एउटा सांसद पनि सुकुम्बासी रहेछ नि त सर, त्यो के अरे हाम्रो केपी खनाल भन्ने सांसद।
के पनि रहन्छ बिचराको?
लौ थाहा छ नि तपाईँले, यहाँ हेर्नु न, म तपाईँलाई सुनाउँछु ल।
हजुर हजुर हजुर
यही चुनावमा कोही सुकुम्बासी ऐलानी जग्गाको उम्मेद्वार छ भने त्यो केपी खनाल हो। अब लाल पूर्जाको नाममा कसैले भोट माग्छ भने उनीहरूलाई तपाईहरुले भनिदिनुहोस्, यी लाल पूर्जाका नाम बेचेर वर्षौंसम्म भोट दियौं, अहिले लाल पूर्जै नपाएको एउटा केपी खनाल पनि त उम्मेद्वार छ, घन्टीवालो, त्यो आफै सुकुम्बासीको छोरो हो। अब त्यसले पीडा बुझ्छ, तपाईँ भोट माग्नेले पीडा बुझ्दैन भनिदिनु होला।
अब यसको ऐलानी घरमा डोजर हान्ने कि नहान्ने भयो सर?
हान्नु पऱ्यो नि एकदमै।
हान्नु पऱ्यो नि होइन? कहाँ पो हो अब यिनको घर फेरि?
अब यिनको पालो आउँछ भन्नुपर्छ। पक्कै पनि सुकुम्बासी जग्गा कसैले, सार्वजनिक जग्गा कसैले कब्जा गरेर सार्वजनिक जग्गा हो।
ऐलानी भने त्यही सार्वजनिक जग्गा हो नि होइन? के हो?
यस्तो छ, तिनवटा चाहिँ ऊ छ जस्तो लाग्छ मलाई। एउटा सोबासी सुकुम्बासी पनि छन्,
के त्यो भन्ने के हो?
सोबासी पुस्तौँदेखि बसेको केही पनि छैन उनीहरूको त, त्यो झन् छ नि लेखाजोखै छैन। कसैको त हुन्छ नि मोही तलसिंह सुकुम्बासी भनेर नाम टिपिएको हरेको, कसैको केही पनि नटिपिएको पनि छ, त्यस्ता पनि छन्, खोज्नुपर्छ। पुस्तौँदेखि बसे केही पनि छैन,
घर पनि बनाएको छ। मलाई त बिचरा
घर छ, बसोबास त्यहीँ छ, पुस्तौँ त्यहीँ बितिसक्यो कि केही पनि छैन।
त्यही त चुपचाप घन्टी छाप भने अब तिमीहरू सब कुम्लो कस टाप कस होइन।
होइन, मलाई लाग्छ कि
अनि तिनीहरूलाई अब कहाँ हुन्छ? यहाँको सुकुम्बासी हटायो भने नि सर, ती अब तमाम 10 देखि 15 लाख ती ऐलानी जग्गामा बसेकाहरूको सबलाई हटाउनुपर्छ नि,
हजुर होइन, देशैभरिको म सुन्नुहोस् न, मलाई चाहिँ म अझै
तिनीहरूलाई हटाउनु त पर्छ नि। जस्तो यसकै घरमा हान्नु पऱ्यो सबभन्दा पहिला त यही सांसदको घरमा
पक्कै यो सांसद भनेर यो मन्त्री भनेर छोड्नुपर्छ भन्ने होइन।
ऐलानी जग्गा बसेको रहेछ।
मलाई के लाग्छ भने कसैको पनि छोड्नु हुँदैन के। सुकुम्बासीको नाममा बसेका हुकुमवासीलाई त विस्थापितै गर्नुपर्छ, उनीहरूलाई त घरै फर्काउनुपर्छ। जो सुकुम्बासी छन् ती सुकुम्बासीलाई पनि त्यहाँबाट स्थानान्तरण गर्नुपर्छ, सुरक्षित ठाउँमा राख्नुपर्छ।
स्थानान्तरण होइन सर, त्यो ऐलानी जग्गा त्यसरी तपाईँको जङ्गल फडानी गरेर हाइवेको छेउमा तपाईँ हेर्नुहोस् है, हामी जान्छौँ नि जति पनि हाइवे, पूर्व पश्चिम राजमार्गदेखि लिएर देशका मेजर हाइवेहरूमा जङ्गल फडानी गरेर तपाईँको राष्ट्रिय राजमार्गको तपाईँको त्यो उसमै पेरिमिटरमै पर्ने, अझ कतिपय त मापदण्डभित्रै पर्ने ठाउँमा लाखौँ मान्छे छन् क्या, ती सबलाई हटाउनु पर्छ अब।
हजुर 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 मलाई लाग्छ यस्तो हो, राजा महेन्द्रले बस्ती बसाल्नु भएको भन्ने कुरो पाइएको छ। त्यो बेला पनि पूर्जा दिएको होइन, जाऊ जङ्गल फाँड बस्छ भने हो। पक्कै पनि बसाइएका बस्तीहरू धेरै छन्, तिनीहरूले अहिले पनि पूर्जा पाएका छैनन्। मलाई लाग्छ तिनै सोवासी हुन् ती। राजा महेन्द्रले लगेर राखिदिनु भयो, त्यहाँ केही पनि छैन, त्यहाँ आधिकारिक दिएको पनि छैन, आधिकारिक पाएको पनि छैन। त्यस्तै जो
तिनीहरूको पनि होला नि त सर, तिनीहरूको नि लेकतिर त केही नभए पनि 20-30 रोपनी जग्गा त होला सर, तिनीहरू लेकतिर पठाउनु परेन अब।
यस्तो मैले त्यही कुरामा म जाँदैछु।
जस्तो यहाँको सुकुम्बासीको ककसको चाहिँ तपाईँको बाँदर लड्ने भिडतिर 1 रोपनी 2 रोपनी जग्गा भेट्यो अरे होइन।
हजुर
अब कोही कोही हुकुमबासीको त 2500 रोपनी जग्गा भेट्यो भन्ने नि पालन मिडियाहरूले लेखे होइन। अब वास्तविकता के हो थाहा छैन, मैले त अहिलेसम्म भेटेको छैन। त्यो त्यस्तो देखिने मान्छे सुकुम्बासी बस्तीमा बसेको चाहिँ देखाएको छैन।
हजुर,
अब त्यहाँ भाडा खाने मेयर सेयर चाहिँ होला नि फेरि।
होइन फेरि यस्तो तपाईँले अहिले भन्नुभएको कुरा र हामीले बजारमा अलिकति बुझ्दै गरेका कुरा चाहिँ कति सजिलो हुँदो रहेछ भने नि, मिडिया भनेपछि बोल्न गाह्रो मान्ने, हामी पब्लिक भनेर जाँदाखेरि एकपछि अर्को, अर्कोपछि अर्को, फलानाको यहाँ छ नि सर, तिलानाको त्यहाँ छ नि, यी फलानाको छोरी हो नि, यी फलानाको बुहारी हो नि, यिनले त्यहाँ कब्जा गरेका छिन् नि, यस्ता चाहिँ नि सबैले पटट्ट भनिदिइहाल्छ कि हामीलाई सजिलो हुँदो रहेछ। अस्तिको दिन रक्तदान कार्यक्रम थियो चाबेल चोकमा, त्यही रक्तदान कार्यक्रममा बस्दै गर्दा सुई सुई आएर एकजना दाइले, ओहो दाइ तपाईँले भनेको कुरा त मलाई साह्रै चित्त बुझ्यो, अब यो सोवासीहरूलाई चाहिँ के गर्ने भनेर सोध्नुभयो कि सोवासीलाई सरकारले व्यवस्थापन गर्छ।
त्यो त भएन नि सर।
अहिले हजुर
एकछिन एकछिन, 1 इन्च पनि जमिन नहुने सुकुम्बासीलाई चाहिँ लगेर टहरामा राख्ने अनि सोबासीलाई चाहिँ सरकारले अब लाल पूर्जा दिने त तिनले लाल सेटिङमा लाल पूर्जा बनाएको छ भने पनि तिनको घरमा त डोजर हान्नुपर्छ नि सर।
होइन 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 सोवासीको त केही पनि छैन।
काठमाडौँमा कहाँ कहाँ सोबासी छन् त?
काठमाडौँमा मैले भनिनँ, त्यो सोध्नेले पनि काठमाडौँमै सोध्ने
काठमाडौँमा त ती सबै हुकुमबासी हुन्, ती त सबै कब्जा गर्नेवाला हुन्, ती त भूमाफिया हुन्।
हो। अहिले तपाईँ आउनुभयो नि, यी भूमाफिया नै हुन्, यी कब्जा गर्ने नै हुन् भनेर आउनुभयो नि।
नै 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 यस्तो यस्तो त्यस खोला, मैले एकछिन खोला किनारमा बस्ने होइन फेरि, खोला किनारमा पनि हुकुमबासी र भूमाफिया हो छन्, तर अधिकांश चाहिँ त्यहाँ बाध्यताले बस्ने तपाईँको सुकुम्बासीहरू छन् क्या।
जो म के भन्दैछु, हजुर हजुर छन्, हजुर
तर यहाँ ठुला ठुला महल बनाएका छन् नि सर, ती त हुकुमबासी धेरै छन् क्या, सेटिङमा लाल पूर्जा बनाउनेहरू।
हो। मैले तपाईँलाई के भन्न चाहेँ भने जो सोवासी
ऊ यहाँ 100 रोपनी जग्गा थियो अरे, यहाँ यो के भन्छ महादेवको मन्दिर यहीँ पछाडि
हो, खोइ त्यो जग्गा
100 रोपनी जग्गा थियो अरे सर,
अनि त्यो त कब्जा गरेर खाएकै छ हो, बस हो।
1 रोपनी पनि बाँकी छैन अहिले। ओडाले अलिअलि उ गरिरहेछ, 1 रोपनी जग्गा पनि छैन।
कसले गरे त त्यो भन्दा सबै नाता गोता इष्टमित्र र चाहिँ आफन्तलाई बाँड्दै गएको।
ऊ त्यहाँ लाखे चौर भन्ने थियो अरे होइन। अब तपाईँ त कति सालदेखि यहाँ बस्नुभयो, त्यो बाटोको नाम चाहिँ लाखे चौर मार्ग छ, चौर चाहिँ छैन कि अहिले।
हजुर हजुर खाइसक्यो।
नाम चाहिँ अहिले पनि लाखे चौर मार्गै छ होइन, तर चौर चाहिँ छैन कि।
हजुर, त्यस्ता चिजहरूलाई साँच्चै नै खाली गर्नुपर्छ र त्यसलाई खाली बनाउनुको लागि सरकारले पहल पनि गर्नुपर्छ। मैले अघि सोवासीको कुरा गर्दै गर्दा तपाईँले अलिकति ब्रेक गर्नुभयो।
प्लिज प्लिज।
म के भन्न चाहेँ भने जस्तो पुस्तेनीदेखि बस्दै आयो नि, पुस्तेनीदेखि के बाजे जिजुबाजे को बस्यो थाहा छैन, उनीहरू बस्दै आए, उनीहरूको ती छ सबै कुरा, तर के चाहिँ छैन त भन्दा जग्गा जमिन चाहिँ छैन, त्यसको आधिकारिक पनि छैन, रेकर्डेड पनि छैन त्यो, त्यस्ता छन् नि। हो, त्यस्तालाई चाहिँ सरकारले व्यवस्थापन गर्नुपर्छ भने। अनि फेरि त्यसो भन्दै गर्दा त्यो सुकुम्बासी र त्यो खोला किनारामा बस्ने सुकुम्बासी दुइटै सुकुम्बासी हुन्, किन खोला किनारामा बस्ने पनि वास्तविक सुकुम्बासीलाई सरकारले न्याय गर्यो, किन त्यो दुर्गन्धितबाट हटाएको हो र विपदबाट जोगाएको हो। अर्को जो हुकुमबासी भनेर भनिएको छ नि, तपाईँले उठाउनु भयो जस्तै दुई रोपनी जग्गा त छ, तर दुई रोपनी जग्गाले मेरो जीविकोपार्जन हुन्छ भनेर बोल्दै गरे सामाजिक सञ्जालमा भिडियो पनि आएको छ।
यस्तो के तपाईँको बाँदर, सुन्नु न, बाँदर लड्ने भिरमा दुई रोपनी अनि तपाईँको त्यो पनि फेरि पहिरोले घर गोठ सबै लडे पछाडि विस्थापित भएर आएकाहरू, अब तिनलाई के गर्ने त?
तर हजुर हो,
त्यसो हो भने त त्यो पूर्व पश्चिम राजमार्गभरि जति बसेका छन् नि, अधिकांश त पूर्व पश्चिम राजमार्गमै छन्, ऐलानी जग्गा फाँडेर बसेका, तपाईँलाई म दिन सक्छु डेटा होइन।
हजुर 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 हजुर
ती सबको पनि माथि तपाईँको पहाडतिर त्यो अहिले बाँदर लड्ने भिड र अहिले बाँदर चरिरहेछ, बाँदर लड्दैन अहिले त, बाँदर सबै त्यतै पुगेका छन्, बँदेल पनि त्यतै पुगेका छन् होइन।
हजुर हजुर हजुर।
त्यतै लखेट्नु पऱ्यो कि तिनीहरू सबैलाई।
म त त्यसो भन्दिनँ, म पक्कै पनि नेपाली नागरिक सबैलाई बाँसको व्यवस्था र गाँसको व्यवस्थाको सरकारले जिम्मा लिनुपर्छ, उसलाई काम गर्ने बाध्यकारी नीति अवलम्बन गर्नुपर्छ। उनले रोजगारी पनि पाउने भयो र बस्ने बास पनि पाउने भयो। यो सरकारले त्यो दुइटै जिम्मेवारी लिनुपर्छ। त्यस कारणले अहिले कसलाई कहाँ सक्छ सक्दैन होइन के, सबैभन्दा पहिला जो विपदमा पर्न लागेकाहरूलाई न्याय दिँदैछ नि सरकारले, ती भनेका खोला किनारमा वर्षौँदेखि त्यो दुर्गन्धित सहेर त्यो अन्याय सहेर बसिरहेकालाई स्थानान्तरण गरेर बास बनाउँदैछ, बास दिँदैछ। त्यसपछि देशैभरि त्यस्ता अन्यायमा परेका र विपदमा पर्ने अवस्थाकालाई पहिलो प्राथमिकतामा राख्दै सबै सुकुम्बासीलाई बासको व्यवस्था गर्नुपर्छ सरकारले। पक्कै पनि त्यो सरकारको जिम्मेवारीभित्र पनि पर्छ। अर्को, जो त्यहाँ गएर बास त पायो अब घाँस पाउँदैन भन्नेमा छ कि डर, रोजगारीको सिर्जना गरिदियो भने घाँस पाएन,
गरिदियो भने त पायो, तर त्यही त गऱ्यो त्यहाँ सुन्नु न, गरिदियो राम्रो,
गर्नु पर्यो। सुन्नुहोस् न, यसरी हामीले समीक्षा त गर्नु पर्यो नि, हामीले प्रतीक्षा त गर्नु पर्यो नि।
तर ठिक छ, प्रतीक्षा त गर्ने, तर यस्तो के सर, सुन्नु न, तपाईँले भनेको कुरामा म एकदमै सहमत छु होइन।
हामी 35 वर्ष हजुर
मलाई त जुन दिन डोजर हान्यो त्यो दिन पनि निकै आघात पुगेको थियो क्या, किनभने त्यो ठाउँमा धेरै पटक गइसकेको छु।
हजुर
कतिपय ठाउँमा तपाईँले भने त्यहाँ समाचारमा आए जस्तै पक्की घरहरू थिए, कतिपय ठाउँमा पक्की कोठाहरू बनाएर हामी त्यो कोभिडको बेलामा राहत वितरण गर्न जाँदाखेरि भाडामा लगाएको म आफै स्वयंले पनि देखेको थिएँ होइन।
हजुर हजुर
कतिपय तपाईँको ठाउँहरूमा चाहिँ ड्रग्सका कारोबार गर्ने होइन, अथवा भनौँ त्यो गाँजा खाने अड्डाहरू बनाएको, त्यस्तो पनि म आफैले देखेको कुरा हो, मैले नकार्दिनँ।
हजुर
तर सबै त्यही क्याटेगोरीभित्र पर्दैनन्। त्यो रात जुन दिन डोजर चल्यो त्यो रात चाहिँ उनीहरू कतै खुल्ला आकाशमुनि सुत्नुपर्छ कि भन्ने डर पनि थियो।
हजुर।
धन्न सरकारले अब त्यो दिन त सरकारको सम्पर्कमा धेरै मान्छे पुगेनन्, पछि बिस्तारै बिस्तारै गएर अहिले 3000 भन्दा बेसी मान्छेहरू चाहिँ सरकारको सम्पर्कमा पुगिसकेका छन्। सरकारले अब लागत सङ्कलन बन्द गर्यो रे भन्ने पनि सुनिरहेको छु। सुरुमा मान्छेहरू डराएर पुगेनन्, अब पछि बिस्तारै पुग्दैछन्। अब अहिले त्यहाँ लगेर जुन ठाउँमा राखेको छ त्यो ठाउँको अवस्था हेर्दाखेरि चाहिँ तपाईँको हेर्नु नि त्यो बालबच्चाहरू कस्तो अवस्थामा बसिरहेका छन्। कोहीका बालबच्चा बालुवाटारमा रमाइरहेका छन्, कोहीका बालबच्चाहरू चाहिँ त्यो होइन फाटेको त्यो उसमा चाहिँ बसिरहेछन्। नागरिक त हामी सबै मान्छे त एउटै हो नि है सर, कर्म त एउटै लिएर जन्मिने। कोहीको त्यो बच्चाको त के दोष होला क्या है? जस्तो कसको सुन्नु, कोखको कारणले क्या, म कसैको कोखमा जन्मिएँ, मैले कुनै प्रिभिलेज पाएँ, ऊ कसैको कोखमा जन्मियो उसले प्रिभिलेज पाएन क्या।
फेरि यसो
कतिपय देशहरूमा चाहिँ ऊ जुनसुकै कोखमा जन्मियोस् होइन, उसको पढ्ने खाने र उसको जिम्मेवारी चाहिँ राज्यले लिन्छ क्या। त्यो बच्चाको एउटा सर्टेन उमेरसम्म सबै जिम्मेवारी शिक्षा, स्वास्थ्य र खानेकुराको जिम्मेवारी राज्यले लिन्छ।
हजुर हजुर,
हाम्रो चाहिँ किन नहुने सर त्यस्तो?
सबैभन्दा पहिला के, हिजो राजा महाराजाको नाम जपेर परिवर्तनको नाममा दासत्व लाद्नको लागि परिवर्तन ल्याइयो कि, त्यसपछि नवराजा महाराजाहरूले फेरि अरू दासत्व थप्दै लिएर गएर यो स्थिति आएको। हामी अहिलेकालाई चाहिँ बालुवाटार बस्न पाउने र सिंहदरबार बस्न पाउनेको तर्क गर्छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कुनै पनि नागरिकले समान हैसियतले बाँच्न पाउने अधिकार त छ त।
त्यही त भन्दैछु त म,
तपाईँले पाउने सुविधा मैले किन नपाएको?
त्यही त भन्दैछु त म।
तपाईँले लिँदै गर्नुभएको चाहिँ नि जो विलासी सुविधा, जुन सुख सहेल तपाईँभन्दा पल्लो घरकोले किन नपाएको? हामी पक्कै पनि सुन्नुहोस् न, म त्यहाँ जान चाहेँ, पक्कै पनि सुकुम्बासी बस्तीमा र त्यो दुर्गन्धी ठाउँमा बस्दै गरेकालाई उद्धार त सुरु गर्यो त।
होइन, अब यहाँ हेर्नु न, यहाँ कस्तो छ सर,
अब त हामी त प्रतीक्षाको घडीमा छौँ, पर्ख र हेर, उनले भोलि बस्न पाएनन्, उनले भोलि खान पाएनन् भने चाहिँ हामीले सरकारलाई खबरदार गर्ने हो। अहिले त त्यो दुर्गन्धी ठाउँ र तपाईँले भनेको त्यो दुर्व्यसनी ठाउँबाट मुक्त गर्दैछ, त्यसलाई चाहिँ सम्मान गरौँ न, त्यसलाई चाहिँ स्वागत गरौँ न। बाँकी त फेरि हाम्रो कामै के हो त भन्दा सरकारले गलत गर्यो भने खबरदार भन्ने हो नि त।
होइन तर सोच्नु न तपाईँ, त्यो ठुलो त्यो के भन्छ त्यो टिनको छानो मुनि जसलाई बारेको पनि छैन त्यस्तो ठाउँमा चाहिँ त्यो वरिपरि त्यो के भन्छ पालले मात्रै बाँधेर राखेको छ क्या सर।
हजुर हजुर,
भेडा बाख्रा हुन् र ती
त्यो यसो भनौँ न, अहिले त्यसरी नभन्नुहोस् कि तपाईँ 72 सालमा कहाँ बस्नुभयो?
सुकुम्बासी, सुन्नु न, सुकुम्बासी मान्छे होइनन् र योपालि
तपाईँको महल थियो नि।
त्यो बेला सबै सबै बसाहरू
तपाईँ है सुन्नुहोस् न, यो नि विपद भन्नुहोस्, यो होइन नि, एकछिन हरेक कुरामा समीक्षा गर्नुपर्छ हामीले।
आज पानी परेको छैन र?
सुन्नुहोस् न, आज पानी नपरेको ठाउँमा बस्छन् उनीहरू, पानी परे पनि नभिज्ने ठाउँमा बस्छन् पक्कै हो।
पानी परेको छैन आज? तपाईँ पुग्नु नै भएको छैन।
म सुन्नुहोस् न, होइन म त्यहाँसम्म पुग्छु हो हजुर हो
यहाँ हेर्नु न, भिडियो देखाइदिन्छु नि तपाईँले हेर्नु नै भएको छ। त्यही त पुग्नु। अनि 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 त्यस पछाडि चाहिँ के रहेछ भनेर हामी गरौँ नि। यहाँ आएको भिडियो अनुसारै बोलिरहेको छु म होइन।
हजुर हजुर हजुर
तपाईँको पानी पर्दाखेरि चाहिँ उनीहरूको कस्तो बिजोग अवस्था छ भनेर।
हजुर हजुर
एकै सेकेन्ड ल सर, किनभने तपाईँ र मैले मात्रै तर्क गरेर त भएन। यहाँ हेर्नुहोस् है,
भएन पक्कै पनि।
जस्तो यो चाहिँ पाल, यो माथिबाट छानो भयो, यो चाहिँ यो सत्सङ्ग आश्रमको रहेछ कि।
हजुर हजुर
हिजो रातभरि पानी परेको थाहा छ नि तपाईँलाई होइन?
एकदमै।
यसरी चाहिँ त्यो पालले छोपेर कि मैले भनेको ठिक छ, यो गरेकोमा के भन्छ विरोधै गर्नुपर्छ भन्ने छैन होइन।
हजुर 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 हजुर
त्यहाँ लगेको छ, खानिदिएको छ, राम्रोसँग गरोस्, बेटर म्यानेजमेन्ट गरोस् भन्ने हो क्या।
हजुर होइन, त्यो पक्कै पनि व्यवस्थापनमा कमी कमजोरी भयो भने हामीले खबरदार पनि गर्नुपर्छ र अर्को ठाउँमा चाहिँ व्यवस्थापनको ठाउँ खोजेर अन्त राख पनि भन्नुपर्छ। पक्कै पनि हामीले सुझाव र सल्लाह दिनु पनि छोड्नु हुँदैन।
त्यही त, यो पर्मानेन्ट व्यवस्थापन त होइन नि त।
होइन, तत्कालीन हो,
त्यही त, अब पर्मानेन्ट व्यवस्थापनतिर लाग्नु पऱ्यो।
लानु पर्यो। त्यो त तयार गर्दैछ त घर, त्यही बालाजुको, त्यो बालाजुकोमा पहिला राख्ने
कहाँ कहाँ त्यहाँ त 45 परिवारभन्दा बेसी नअट्ने रहेछ सर। अनि गएर हिजो खोजेर रिपोर्ट बनाएका छन् 45 परिवारभन्दा।
होइन, कहाँ हुन्छ? 227।
इचङ्कु नारायणको जुन त्यो देखाइरहेको बिल्डिङ छ, 227 परिवार।
हजुर 227 परिवार। हजुर अहिले अघिल्लो अस्तिको दिन 900 चाहन्थ्यो थियो, हिजो कति टिप्यो?
टोटल कति परिवारले नाम टिपा छन्? ती कहाँ बस्छन् अब?
अब व्यवस्था गर्छ नि सर त्यो त। त्यो सुन्नुहोस् न, पक्कै यो बर्खा नि
बर्खा सुरु भयो नि त सर, अब त्यही बर्खाभरि यिनीहरूलाई यस्तै गरी भेडा बाख्रा चाहिँ राख्यो भने त त्यो त मानवीय हुँदैन नि सर।
पक्कै राख्दैन। होइन सुन्नुहोस् न, 15 दिनभित्र व्यवस्थापन गरिसक्छौँ भनेको छ नि सरकारले।
सरकारले
एक हप्ता पनि भएको छैन, अझै अर्को एक हप्ता कुर्नुपर्छ हामीले। त्यसपछि केही बाँकी रह्यो भने के भयो भनेर हामीले फेरि खबरदार गर्नुपर्छ। र सरकारलाई हाम्रो सुझाव मात्र हो, हामी सरकारलाई संरक्षण हामीले गर्ने होइन कि सरकारलाई खबरदार हामीले गर्ने हो। पक्कै पनि तुरुन्त अहिले जो सुकुम्बासी बस्तीबाट जो सुकुम्बासी अभिलेख तयार भइरहेको छ, वास्तविक सुकुम्बासीलाई तत्काल सरकारले व्यवस्थापन गर्नुपर्छ र तिनीहरूले न्याय पाउनुपर्छ। अब रह्यो बाँकी देशैभरिका सुकुम्बासी र गैर सुकुम्बासीलाई छुट्याएर छिटोभन्दा छिटो यसलाई व्यवस्थापन गरिसकेपछि त्यसलाई पनि निरन्तरता दियोस् भन्ने हाम्रो चाहना हो। अब अहिलेका सुकुम्बासी या हो होइन भनेर छुट्याउने अधिकार भन्दा पनि व्यवस्थापन गरिदिनु पर्ने जिम्मेवारी पहिलो हो। त्यसपछि खोजबिन हुन्छ, छानबिन हुन्छ र चाहिँ आधिकारिकता आउला, डाटा त त्यहाँ सङ्कलन भइरहेको छ।
डाटा त सेनाले सङ्कलन गरिरहेछ त, सेनाले रिपोर्ट पठाइरहेको के भन्छ चिठी लेखिरहेछ।
हजुर हजुर
सिंहदरबार बचाउन नसक्ने सेना सुकुम्बासी बस्तीको लागत उठाइरहेछ होइन।
होइन, त्यो त यसो ऊ सेनाले सहयोग गरिदिन लाग्यो भन्नुपर्छ त्यसलाई राम्रो।
किन गर्नु पर्यो? त्यसले के भन्छ, यो सिंहदरबार जल्दा चाहिँ सहयोग गरेन, अहिले चाहिँ के सहयोग गर्छ त?
म चाहिँ के भने म विगतलाई सधैँ पछ्याउन सक्दिनँ सर, म परिवर्तन चाहन्छु।
नो सर, हामी त इतिहास हेरेरै बोल्छौँ कि।
होइन, म के भन्छु भने नि यति मात्रै हो, हिजो सिंहदरबार जल्दै गर्दाखेरि आदेश नदिनेलाई गाली गर्नुहोस् न तपाईँ, आदेश नदिने थियो त, त्यसपछि भोलि बिहेर कसले गर्यो सेनाले नजोगाएको भए?
कसको यस्तो के आदेश नदिने भन्नुहोस् न,
सिंहदरबार कसले जगायो? कसले? काङ्ग्रेसले जोगायो?
कहाँ जोगियो त?
किन जोगिएको छैन?
कहाँ जोगियो त?
कति जल्या छ?
बाल्नु जति बालिहाले, बाल्नु जति बाली, त्योभन्दा बढी कति जोगिनु तेरिका
सुन, होइन होइन होइन, त्यो सुन्नुहोस् न, एकछिन एकछिन एकछिन, योलाई के हो भने हामीले टिका टिप्पणी चाहिँ गलत हो।
कसरी चाहिँ जोग्यो त?
सिंहदरबार सबै जलेको होइन, सल्काइयो, निभाउने काम सेनाले गरेको हो, हामीले त गरेनौँ नि। हामी त सेल्फी खिच्न गएका हेरेर बस्यौँ, गएकालाई हेरेर बस्यौँ, हामी गएनौँ होला होइन।
तीन दिन पछाडि चाहिँ दमकल गएर आगो निभाएको भनेर बोलेका छन् मान्छेले होइन।
सुन्नुहोस् न, भोलि होइन, भोलि डोजर लिएर दौडिँदै गरेको भिड र हिजो आगो लिएर दौडिँदै गरेको भिड चाहिँ कसले नियन्त्रण गर्यो कि?
अब कहाँ रे
जो डोजर लिएर गएको भिड चाहिँ सामाजिक सञ्जालमा जसरी छ्याप छ्याप गरियो नि, सेनाले आगो निभाउन गएको भिड त किन ल्याइएन त बजारमा? सेल्फी त सबैले खिचिया छ, भिडियो त सबै आएको छ।
10 नबजिकन सेना बाहिर निस्केर
भोलि बिहान 7 बजे म चाबेला आउँदा 7 बजे चाबेला सेनै थियो नि।
अनि राति 10 बजी पछाडि होइन त भने कि 24 गतेको राति 10 बजी पछाडि मात्रै सेना एक्टिभ भएको होइन त, आफै प्रोएक्टिभ भएको, अझ एक्टिभ पनि होइन, प्रोएक्टिभ भएको।
त्यही त 7 बजे सेना थियो। अनि यसो नि त 7 बजे सबैजना घर फर्के अनि जलाउ सुरु भएछ। अनि सेना, सुन्नुहोस् न, पक्कै पनि मेरो भनाइ के हो भने सेना 2-3 घन्टा 10 बजेपछि फर्क्यो भने पनि 7 3 10 भयो, 3 घन्टापछि त गएछ त, कसले निर्देशन दियो त?
ठिक छ, त्यो सुन न, यस यो सुन यो बस तपाईँ त्यो त प्रोएक्टिभ भयो त त्यतिखेर
ऊ आफै एक्टिभ भएर गयो, उसले आफ्नो कर्तव्य निर्वाह गर्यो कि, नत्र देश खरानी बनाउनेहरू त गएन नि त। देश त सेनाले जोगाएको हो, जेसुकै भने पनि होइन।
जोगाउँछ सेनाले।
म त हजुर
सुन्नु न, 2081 साल चैत्रको 15 गते भाटभटेनी लुटपाट भयो, हिंसात्मक झडप भयो, दुर्गा प्रसादको आन्दोलन, जडीबुटी प्रशोधन केन्द्रमा आगो लगाए।
हजुर हजुर भयो, हजुर हजुर
त्यस पछाडि के भयो? कर्फ्यू लाग्यो।
हो
कर्फ्यू जारी भएपछि सेना पुग्यो।
हो,
सेना पुगे पछाडि के गर्यो? स्थिति नियन्त्रणमा लियो।
त्यसको चाहिँ नियन्त्रण भयो।
2082 साल भाद्रको 23 गते 12:30 बजे कर्फ्यू जारी भयो।
हजुर हजुर
कर्फ्यू जारी भयो।
12:30 बजे हजुर पुग्यो,
कर्फ्यू जारी भएपछि सेना पुग्यो। कति बजे पुग्यो?
12:30 बजे नै पुग्यो नि।
अनि सेनाले स्थिति नियन्त्रणमा किन लिएन?
यसो नि त आदेश दिनु परेन, त्यो त सेनाले होइन भने।
कसको आदेशमा? कर्फ्यू कसको आदेशमा लाग्छ? अलिकति प्रक्रिया बुझ्नु न।
सुन्नु न, सिडिओ कार्यालयको आदेशमा लाग्छ, सिडिओ कार्यालयको,
त्यति बेला कसको आदेशमा गयो त? 15 गते कसको आदेशमा गयो?
सिडिओ कार्यालयकै, सिडिओ कार्यालयकै आदेशमा जाने।
अनि त्यो दिन पनि अनि गइसकेको छ त सेना।
सुन्नुहोस् न, त्यति गएर
सिडिओ कार्यालयले कर्फ्यू आदेश जारी गर्ने अधिकार सिडिओ कार्यालयमा हुन्छ, जिल्ला सुरक्षा समिति हुन्छ, जिल्ला सुरक्षा समितिको बैठकबाट पारित भएपछि कर्फ्यू आदेश लाग्छ, सेना पनि त्यहाँ पुगिसकेको छ।
हजुर हजुर हजुर
15 गते स्थिति नियन्त्रणमा लिने सेनाले 23 गते किन लिएन सर?
यस्तो हो के त सेनाले जलायो भनेर बुझौँ हामी?
नै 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 सुन्नु न, सुन्नु एकछिन, के सुन्नु न एकछिन, सुन्नु एकछिन सुन्नु।
म त मेरो त आत्माले मान्दैन। म के मान्छु भने नि, यो काङ्ग्रेस एमालेको दम्बले जलेको देशको विषयमा बहस गर्नु बेकार हो।
यस्तो हो क्या सर, तपाईँले भनेको कुरामा हामीले त्यो सबै कुरा बुझ्यौँ, हामीलाई थाहा छ यिनीहरूले गर्दा यिनीहरूको दम्ब थियो, तिनीहरूको दम्बलाई गुड कुनै तरिकाले भनेको छैन।
हजुर
मेरो आफ्नै सामाजिक संस्थामा गएर हेर्नुहोस्, उनीहरूलाई सबैभन्दा धेरै गाली गर्ने मान्छे हामी पनि हौँ क्या।
हजुर
तर त्यो तपाईँले एउटा लजिकली सोच्नुहोस्, भाद्रको के अरे चैत्रको 15 गते चाहिँ कर्फ्यू लागे पछाडि सेनाले गएर स्थिति नियन्त्रणमा लियो भने भाद्रको 23 गते चाहिँ किन लिएन सर? यो प्रश्नले घोचिरहन्छ क्या। लजिकली सोच्नुहोस् त,
सबैभन्दा पहिला नि, सबैभन्दा पहिला जबरजस्ती लादेर चाहिँ सेनालाई चाहिँ बसमा राख्न सरकारले जुन नीति र निर्माण गर्यो नि, त्यहाँनिर हामीले कहिले समीक्षा गरेका छैन कि भयो।
सेनालाई बसमा राख्न कहिले
हेर्नुहोस् न, त्योभन्दा अगाडिका निर्णय,
के निर्णय गरेछ?
त्यहाँबाट सेना हटाउने काम गरिएको छ, सेनालाई चाहिँ सिंहदरबार बाहिर पठाउने काम गरिएको छ, सेनालाई चाहिँ आफ्नो मुठीभरमा राख्ने काम गरिएको छ। त्यतातिर नि हेर्नुपर्छ।
सेना काहीँ मुठीमा बस्छ, नचाहिँदो कुरा नगर्नु सर।
सुन्नुहोस्,
सेनाले आफैले एसपिपी पास गरेर पठाएन,
कहाँ पास गरेको छ?
कसले पास गर्छ? सेनाले पास गरेर पठाएको होइन,
सरकारले पास गरेको छ।
कहाँ सरकारले पास गर्छ?
हेर्नु, सरकारले पास गरेको
संसदीय समितिको सुनवाई सुन्नुहोस् न सर, तत्कालीन तपाईँको प्रधान सेनापतिले दिएको अभिव्यक्ति सुन्नुहोस् न, लेखेका चिठीहरू बाहिर आएका तपाईँको लेटरहरू हेर्नुहोस् न, तिनीहरू त फर्जी बोल्दैनन् नि।
हो। हजुर
यो कस्तो भने सामाजिक सञ्जालमा न्यारेटिभ सेट गर्न सजिलो होला सेनालाई उसलाई होइन। अब अहिले बालेनको पक्षमा सेना भएको भएर हामीले डिफेन्स, तपाईँले डिफेन्स गर्नुपर्ने होला, तर गरेका कुराहरू नि इतिहास र फ्याक्टहरू चाहिँ परिवर्तन हुँदैन है सर।
पर्दैन मलाई। म त कम्तीमा सुन्नु न, म के भन्छु भने सुन्नुहोस् न, सुन्नुहोस् न,
तपाईँ र हामी जति चिच्याएर बोले पनि इतिहास र फ्याक्टहरू परिवर्तन हुँदैन।
कुरो के हो भने नि, हो त्यही भएर के हो भने सेनाले गरेन भने कसले जोगायो भन्ने हो कि मेरो प्रश्न।
जोगाइदियो भने त त्यो तल हुन्थ्यो र भने
बस हो, जति किन जोगिएको छैन? त्यो सामान्य आगो लगाए गलत गरे, तर निभाउने काम त सेनाले गरे त। आगो लगाउनु को गएको छ भनेर त्यो बेलाको भिडियो हेर्नुहोस्।
सेनाले पानी हाल्यो र भने दमकलले निभाएन, दमकलले निभाउँछ कि सेनाले निभाउँछ?
होइन, सुन्नुहोस् न, यस्तो सुन्नु न, भोलि
मैले नबुझेँ कि सेनाले फायर फाइटरमा काम गर्यो, दमकल विभागमा काम गर्यो क्या?
यस्तो हो, यस्तो सबै काम सेनाले गरेन। त्यसो त उयो तपाईँले भनेको कुरो त छ नि, धरहरा केपी ओलीले बनाएको हो र ज्यामी डकर्मीले बनाएको जस्तो भयो, तर्क भइगयो नि तपाईँको, त्यो त मजै भएन नि।
नै नै तपाईँको सुन्नु यस्तो हो क्या सर, यस्तो सुन्नु, कुतर्कको लिमिट हुन्छ क्या।
त्यो होइन कि, सुन्नुहोस्, पक्कै पनि सुन्नुहोस्, हो पक्कै पनि सेनाले नै नियन्त्रणमा ल्याएर सबै निभाउने काममा चाहिँ सेना अग्रणी भूमिका काम गरेको छ।
सुन्नु न, हामी मैले सुन्नु त्यो काम त गर्न सक्थ्यो नि त, 23 गते नै गर्न सक्थ्यो नि त।
23 गते गर्न सक्थ्यो, अधिकार कसले दिएको थियो?
मान्छे मर्ने बेला सुन्नुहोस् न, मान्छे मर्ने बेलामा कर्फ्यू लागिसकेको थियो, कर्फ्यू लागिसके पछाडि मान्छे मर्नुभन्दा अगाडि पनि त सेनाले कन्ट्रोल गर्न सक्थ्यो नि त। कर्फ्यू लाग्दाखेरि त सेनासँग पनि समन्वय भएर लाग्यो होला कि मान्छे मरेर कर्फ्यू लाग्यो र मान्छे मर्नु लौ त पहिला कर्फ्यू आदेश जारी।
कतिजना मरेपछि लाग्यो कर्फ्यू? किन होइन? ल दिन 23जना 22जना मरिसकेका थिए।
No sir, you are wrong. तपाईँले हेर्नु होला, तपाईँलाई यदि आयोगको रिपोर्ट चाहिन्छ भने म पठाइदिन्छु।
हजुर,
आयोगको रिपोर्टमा कुन तरिकाले छ थाहा छैन, तर पहिला कर्फ्यू लागेपछि चाहिँ गोली चलेको हो। टङ्क दाहालको रिपोर्टमा पनि त्यही छ। अब उनी सबैभन्दा अब अहिले त मार्गदर्शक उनी हुन्, उनकै रिपोर्टमा पनि त्यही छ कि पहिला कर्फ्यू लाग्यो अनि गोली चल्यो कि, किनभने उनीहरू आन्दोलनमा थिए, त्यहाँ सबैको तपाईँको मोबाइल जाम गरिएको थियो, कसैलाई पनि थाहा भएन, त्यस पछाडि गोली चल्यो भन्ने त क्लियर छ कि।
टङ्क दाहाल होइन, टङ्क दाहालको रिपोर्ट। अब यस्तो हो, के हो भने म त एउटा कुरो जति बहस गर्दाखेरि पनि हिजोको सरकारको दम्बका कारणले गोली चलेको र जलेको विषयलाई सामान्य मान्नुहोस्, मान्छे मरेको कुरालाई चाहिँ नि, बच्चा मरेको कुरालाई चाहिँ नि त्यसलाई चाहिँ नि केही पनि होइन भनेर ठान्नुहोस्, त्यो चाहिँ बुद्धिमानी हो।
होइन, त्यो त्यो यस्तो त्यस्तो कुतर्क यस्तो सुन्नु न, यता
होइन भने त सुन्नुहोस्, जब मान्छे मर्छ भने त्यहाँ सिंहदरबार जलोस्, मान्छे अर्को जल्यो भने पनि के मतलब हो त भने?
यस्तो के कुतर्कले नजित्नुहोस् न सर। 23 गते कर्फ्यू लागिसके पछाडि सेनाको पनि भूमिका हुन्छ कि त्यहाँ गएर स्थितिलाई सामान्यकरण गर्ने। जस्तो चैत्रको 15 गते दुईजना मरिसके पछाडि सेना त पुग्यो हो नि त, यो फ्याक्ट त हो नि त, कि फ्याक्टै होइन भने मलाई होइन भनिदिनुहोस्।
चैत 15 गते सुन्नुहोस् न, चैत 15 गते जो स्थिति नियन्त्रण गर्नको लागि कर्फ्यू जारी भइसकेपछि सेनाको गाडी गएर बसेपछि कर्फ्यूमा कोही आउँदैन, सकियो, रोकियो। तर अहिलेको 23 गते कर्फ्यू लागि जारी गर्दा 23 गते कर्फ्यू जारी भयो नि बेलुका
बेलुका होइन भने त्यही 12:30 बजे कर्फ्यू जारी भएको छ,
बेलुका 5 बजे गृहमन्त्रीले राजीनामा दिएपछि कर्फ्यू जारी भयो होइन।
त्योभन्दा अगाडि नै छ क्या सर। आन्दोलन हुँदा हुँदै कर्फ्यू जारी भएर त यो यत्रो बवन्डर भएको त, गोली हानेको त।
मलाई लाग्छ 16 जना मरिसकेपछि बेलुका गृहमन्त्रीले राजीनामा दिए, बेलुका कर्फ्यू
तपाईँले स्टडी गर्नु होला, सुन्नु सुन्नु न, गलत न्यारेटिभ न गरौँ। तपाईँलाई मोबाइलमा जेनजी आन्दोलनको प्रतिवेदन पठाइदिन्छु, पढ्नु होला, त्यस पछाडि फेरि बहस गरौँ होला, किन गलत न्यारेटिभ हामीले सेट गर्ने। तर किन 12:30 बजे चाहिँ कर्फ्यू लागिसकेको छ क्या,
दिउँसो 12:30 बजे कर्फ्यू लाग्यो,
दिउँसो 12:30 बजे कर्फ्यू लागिसकेको छ।
5 बजे गृहमन्त्रीले राजीनामा दिए।
राजीनामा पछि उनले गएर मिटिङमा दिए होइन राजीनामा, ठिकै छ। त्यही पनि त्यो मेरो एउटा प्रश्न मात्रै हो क्या, किन चाहिँ त्यति बेला सेना भइदिएको भए त्यो बिचरा बच्चाहरूको जीवन त बच्थ्यो नि त होइन?
होइन, बच्चाको भन्दा नि सिंहदरबार जलेकोमा आपत्ति छ, मान्छे मरु त सामान्य छ।
किनभने सेना भनेको त देशको गौरव नै त्यो 24 त्यो यस्तो हो क्या, तपाईँलाई म प्रति त्यो के भन्छ त्यो दुराशय होला, मेरो प्रश्नप्रति दुराशय होला, तपाईँलाई त्यो लाग्नु ठिक हो। तर म के भन्छु भने त्यो बच्चा
मलाई त जब बच्चा मर्यो त्यो केही संरचना जल्याएसँग मलाई मतलब छैन।
यस्तो हो क्या, त्यस्तो
मान्छे मार्ने अधिकार कसले दियो के? त्यतातिर मात्रै हो मेरो तर्क, अरू बहसै हुँदैन।
मान्छे त हेर्नुहोस् सर, सुशीला कार्कीको सरकारमा पनि लगेर ड्याङ ड्याङ गोली हानेर मारेको छ 10 किलो चिनी ल्याउँदा होइन। मान्छे मारेको सरकार होइन क्या, त्यति बेला ती मान्छे मार्न पनि रोक्न सक्थ्यो क्या सेनाले। मेरो तर्क त्यति मात्रै हो।
कर्फ्यू लगाइसकेपछि
कर्फ्यू लगाइसके पछाडि सेनाको भूमिका के हुन्थ्यो भने मान्छे मार्न पनि रोक्न सक्थ्यो उसले, त्यति पावर छ सेनामा।
भोलि बेर चाबेलमा गौशाला चौकीमा ड्याङ ड्याङ गोली हान्दाखेरि सेना थियो?
आयो त सेना, आइदिएन नि त।
थिएन, थिएन।
अनि त्यही
त्यही त, भोलि बेर आदेशै थिएन या त कार्यान्वयनै भएको थिएन, कसरी सेना आएन?
त चैतको 15 गते फेरि कसरी गयो? कर्फ्यू आदेश त जारी भएको थियो। त्यही यो नबुझाए जस्तो अहिले चाहिँ किन गयो सुकुम्बासी बस्तीमा, कसले आदेश दिएको थियो?
मन्त्री परिषदले निर्णय गर्यो होला त, त्यो छ भने अब होइन गर्यो होला अनुमति होइन।
कहाँ छ मन्त्री परिषद? कुन दिनको निर्णय, कुन दिनको निर्णय खोजौँ त। यस्तो तर्कले त हुँदैन नि सर, कुन दिनको निर्णय भन्नुहोस् त।
अब मैले निर्णय गरेँ भनेर त कहाँ भने त, निर्णय नै केही न केही त्यहाँ समन्वय नभइकन सेना जान्छ,
अनि कसरी भयो त समन्वय? त्यो समन्वयको एउटा केही त आधार त हुनुपर्छ नि त, केही आधार त हुनुपर्छ नि त सर।
सरकारले समन्वय नगरिकन। अब अहिले सुरक्षा
जस्तो अहिले इमर्जेन्सी छ, अहिले सङ्कटकाल लागेको छ, अहिले विपद हो, त्यहाँ
छैन, विपद चाहिँ हो। त्यो बस्ती भत्केको छ, भत्केकालाई चाहिँ सुरक्षा गर्नु त विपद हो नि त, भत्काएको छैन त।
भत्का छ बस्ती, भत्काएको पो हो त, तर भत्काउने बेला पो सेना गएको हो त, भत्केपछि गएको हो त, भत्किँदाखेरि गएको हो।
हो, त्यही त होइन, त्यसलाई होइन होइन भत्किसकेपछि गएको, त्यही भएर विपद छ नि।
त्यो बेलुका 5 बजे पुगेको छ सेना गौरीघाटमा।
गौरीहाटमा त्यो चाहिँ मलाई थाहा
ठिकै छ, अब यो फ्याक्ट एन्ड फिगर्समै हामी कुरा गरौँला, किन बेकार तपाईँ र म टाउको दुखाउने होइन, जे गरे पनि
होइन। यसमा त के हो भने मैले त्यो अध्ययन नगरेको कुरामा त म बोल्दिनँ, किनकि बेलुका 5 बजी गएको सेना मलाई थाहा छैन।
त्यही
मलाई के थाहा छ भने भोलि भरे बेलुका 7 बजी खाली गरिसक्नु भनेको थियो, खाली गरे गरेन, हामी 6 बजे फर्किँदाखेरि चाहिँ धमाधम सामान निकाल्दै थिए, हेरेर आएको थापथली गरेर।
त्यो अघिल्लो दिन भयो। भोलिपल्ट तपाईँको 3 लेयरको सुरक्षा, 4 लेयरको नगर प्रहरीसहित 4 लेयरको सुरक्षाकर्मी उपस्थित भयो। ल, thank you very much Parajuli sir.
हस्, धन्यवाद।